खाजा खर्च कति आयो लगायत आदि इत्यादि सबै यहाँ
त चलेको छ क्या अन्त साथीहरूले। हजुर।
हाम्रो प्रहरीले प्रस्तुत गरिसक्नु भएको छ।
हजुर
हामी सबैले पास गरिसकेका छौँ।
किन नराम्रो छैन गरेर यो अनुसार होइन, छैन अरू के हो र महाभारत छैन नि।
खुसी लाग्छ। आजको सामाजिक परीक्षण
जान्छ भने जाऊँ न त।
तथा सार्वजनिक सुनवाई कार्यक्रमका
हजुर
सञ्चालक तथा
हुन्छ, भोलि साँझ है
यस विद्यालयमा
हजुर
पर्सि साँझ, भोलि साँझ पर्सि।
हजुर।
अध्यापन गराउनुहुने शिक्षक गुरुज्यू, यस कार्यक्रमका
विकास दाजुलाई अस्ति पुरै यता के अरे थकान पनि लागेर पुरा।
सभा
उहाँ हाम्रो हेड सरलाई धेरै धेरै धन्यवाद।
बा हजुर सर,
यो मेरो छोटो दुई मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।
जाने भने जाऊँ म त फेरि आएँ
हस्, धन्यवाद, नमस्कार।
हजुर। यो नवचेतना प्राविको।
उहाँ हाम्रो हेड सरलाई धेरै धेरै धन्यवाद।
बा हजुर सर,
यो मेरो छोटो दुई मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।
जाने भने जाऊँ म त फेरि आएँ
हस्, धन्यवाद, नमस्कार।
हजुर। यो नवचेतना प्राविको यो चाहिँ सार्वजनिक सुनाइमा चाहिँ यहाँ चाहिँ प्रोग्रामहरू भइरहेको छ।
धन्यवाद निवर्तमान विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पूर्णबहादुर विक सार दाईलाई उहाँले महत्त्वपूर्ण सल्लाह सुझाव सहितको मन्तव्य राखेर बिदा भइसक्नु भएको छ।
यहाँ चाहिँ अर्जुन किङ मामाङ त्यहाँ हुनुहुन्छ। र त्यस अहिले चाहिँ हाम्रो यता ब्युटिफुल देखेको छ ठाउँ चाहिँ एकदमै वाउ ब्युटिफुल, एकदमै राम्रो देखेको छ।
अब पनि फेरि पनि म
यता पछिको माहौल छ, दामी देखेको छ।
सल्लाह सुझाव सहितको मन्तव्यलाई नै अगाडि बढ्न चाहे।
र यहाँ चाहिँ नानी बाबु खेल्दा छन्, यतातिर चाहिँ नानी बाबुहरू चाहिँ डिजे यहाँनिर चाहिँ
अबको पालोमा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय खगेन्द्र पुन मगरलाई सल्लाह सुझाव सहितको मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सानो सानो सत्यले हरियो जसले सम्बन्ध विद्यार्थीहरू भुष्टको सानो परेको छ ऋषि सबैले एकदमै राम्रो देखेको छ है। यो चाहिँ माबाङमा चाहिँ यो चाहिँ
धन्यवाद। आजको सामाजिक परीक्षण
जान्छ भने जाऊँ न त।
तथा सार्वजनिक सुनवाई कार्यक्रमका
हजुर
सञ्चालक तथा
हुन्छ, भोलि साँझ है
यस विद्यालयमा
हजुर
पर्सि साँझ, भोलि साँझ पर्सि।
हजुर।
अध्यापन गराउनुहुने शिक्षक गुरुज्यू, यस कार्यक्रमका
विकास दाजुलाई अस्ति पुरै यता के अरे थकान पनि लागेर पुरा झिन्झाल्दै लागेर दुई भेटाएको थियो।
सभानायक महोदय,
बान्जो तपाईँको
हजुर।
मञ्चमा आसीन
हेलमेट के केराचुरले तल फालिदिएका मैले टिपेर ल्याइदिएछु।
ए हो र,
कसको कसको तपाईँको के भन?
अतिथिज्यूहरू,
खै त
त्यही होला, त्यही होला, त्यही होला,
यस विद्यालयका
मैले तलै राखेको छु, तलै राखेको
त्यही होला।
सहयोगका व्यवस्थापन समितिका पदाधिकारीहरू, यस विद्यालयमा
छु। नानी बाबुहरू चाहिँ यो माबाङ गाउँ है साथीहरू, मेरो गाउँ माबाङ एकदम ब्युटिफुल छ।
अध्यापन गराउनुहुने यस विद्यालयका प्रहर लगायत सम्पूर्ण शिक्षक गुरुज्यूहरू
नानी बाबुहरू खेलिरहेको छन् तल चाहिँ, अहिले भोलि भलिबल खेल्छन् भाइहरू चाहिँ त्यहाँ चाहिँ।
र आजको यो सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण माबाङवासी अभिभावकज्यूहरूमा म यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई हार्दिक नमस्कार टक्राउन चाहन्छु।
जेलङ जाने काँटो छैन होला त भने यहाँनिर त। हजुर आजभोलि त काँटो छैन होला है।
स्वीकार्नुहोला। नमस्कार।
जानुपर्ने छ तपाईँ?
होइन होइन नि, अब जेलङतिर चाहिँ अलि माहौल बनाएर स्कुल गएको नि अहिले त।
हामी आज निकै महत्त्वपूर्ण कार्यक्रममा छौँ, जुन कि योभन्दा अगाडि प्रस्तुत भइसकेको छ,
हो हो हो,
त्यहाँ चाहिँ जानु।
सुनवाई भइसकेको छ।
त्यो बेला चाहिँ भन्नु होला होइन। म त्यहाँको नानी बाबुलाई पनि थोरै एजुकेसनको बारेमा प्रोग्राम देखाउनु तल सुरुवात चाहिँ नानी बाबुहरूलाई चाहिँ
हामी माबाङवासी हाल 72 घरधुरी छौँ।
पानी परेर पुसे।
72 घरधुरीकोबाट यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू 53 जना रहेका छन्।
नमस्ते पुसे है, सन्चै हुनुहुन्छ पुसे? ए म खम्ली गएको थिएँ, खम्ली गएर सुरुचो भएर आएको साथी, भर्खर आएको म फेरि। पुसे सन्चै हुनुहुन्छ?
ती 53 जना
ए हजुर।
विद्यार्थी भाइ बहिनीहरूलाई अध्यापन गराउने शिक्षकहरूको तलबा कति आयो, ती विद्यार्थी भाइ बहिनीहरूलाई खाजा खर्च कति आयो लगायत आदि इत्यादि सबै यहाँ
घुसबाङमा चाहिँ सरहरू हुनुहुन्छ, सरले टिभी त चलेको छ क्या अन्त साथीहरूले। हजुर।
हाम्रो प्रहरीले प्रस्तुत गरिसक्नु भएको छ।
सेकाउनु।
हामी सबैले पास गरिसकेका छौँ।
किन नराम्रो छैन गरेर यो अनुसार होइन, छैन अरू के हो र महाभारत छैन नि।
खुसी लाग्छ। हाम्रो विद्यालय तपाईँ हामी सबै माबाङवासीको मेहनतले गर्दा यहाँसम्म आइपुगेको छ।
यसमा हामीले गर्व गर्नुपर्छ ताकि हाम्रो निकै ठुलो लगानी छ, त्याग छ, तपस्या छ।
विकास दाइको लास्टमा लागेको थियो बच्चालाई ढुङ्गो मोबाइलले खेलेको दर्शकहरू घरमा थर थर आउँछ भैया धेरै टाइमपछि धेरै वर्षपछि आज यहाँ भन्नुहुँदै भएको थियो
तपाईँ हामीलाई थाहा छ हिजो यो ठाउँ कस्तो थियो र आज कस्तो भएको छ।
हजुर हजुर ढोका हजुर पानी पर्नु लाग्यो होइन। हजुर हुन्छ सर आउनु सर।
यी सबै मालाङवासीहरूको then हो, लगानी हो, योगदान हो।